खिच्ने हो।
न्यु इयरमा आज चाहिँ म
टेङ्गे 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 टेङ्गे।
Hello, hi everyone, welcome back to my YouTube channel and new video, new year 2081 सालको तपाईहरुलाई धेरै धेरै शुभकामनाका साथसाथै म चाहिँ आज हैन फुटबल खेलेको हेर्नु भनेर राजारानीतिर जाँदै थिएँ, तर ढिलो भएर म फर्केँ। कपाल चाहिँ ठुटे काटेर फर्किँदैछु। कपाल मलाई मन परेन।
जुम्रा पर्ला पर्ला जस्तो गर्यो, त्यही भएर मैले कपाल काटेको।
ऊ पर एउटा पछाडि आउँदैछ नि, ऊ त्यो मान्छेसँग गएको थिएँ, ढिलो भएर फर्किँदैछु। है मित्रहरू हेर्नुहोला, बाटोमा मैले सानो क्लिप बनाएको छु, रमाइलो गरेर हेर्नुहोला। तर मजाले तपाईँहरूलाई चाहिँ फुटबल खेलेको भिडियो देखाउँला अनि आफू पनि हेरौँला, इन्जोय गरौँला भनेर गएको थिएँ, तर ढिलो भएर गाडीले नै छोडिआयो। के गर्नु, आफ्नो सवारी साधन हुनुपर्ने रहेछ। तर केही छैन, केही बात छैन। आज टन्न यहाँ खानेकुरा ल्याएको छु। हो पछाडि पनि एउटा मेरो मित्रले ल्याउँदैछ, घरमा गएर बनाएर मजाले खाइन्छ, मोज गरिन्छ। अनि
यो चाहिँ डाँडा बजार पर देख्नुभएको यो बाटोको टुप्पोमा र त्यो डाँडा काटेपछि राजारानी भेटिन्छ।
भिडियो गर्ने
यो मान्छे चाहिँ फुटबल हेरेर आएको मान्छे, फुटबल हेरेर आएको मान्छे जाँदैछ। गर्दै गर्दै दिनभरि ढिलो गरेको कारणले चस्मा लगायो भनेर ठुलो ठुलो साउन्ड गर्दैछ। मसँग अघि दिनभरि फाइट खेलेर आएको, मसँग त्यही भएर झगडा बाउठा लगाउनु त्यही भएर। अनि न्यू भिडियो न्यू इयरमा आज चाहिँ म
यहाँ आफ्नो मात्रै खिच्ने हो।
तर एउटा कुरा
हेलो साथीहरू, तपाईँहरूलाई चाहिँ म यो कपाल चाहिँ देखाउनु खोजेको होइन कि,
टेङ्गे, उहाँ चाहिँ टेङ्गे हो, अहिलेको भाइरल छ नि टेङ्गे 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 टेङ्गे।
तर सबैले यहाँनिर टेङ्गे जस्तो देख्यो भनेर भन्दै थियो, त्यही भएर तपाईँलाई मैले देखाउन गएको छु। यो कपाल चाहिँ होइन कस्तो लाग्छ हेर्नु है। अनि चाहिँ आज म यो बाटो हुँदै म चाहिँ उतापट्टि जाँदैछु। धरि भ्यू टावर जानु खोजेको, तर यहाँ विजय मालिक ग्यास आउँदैछ, ग्यासले अलिक यहाँनिर बाधा गर्दैछ। ए मान्छे मेरो टोपी चोरेर लगाउँदैछ, मेरो टोपी चस्मा चोरेर लगाउँदैछ। यो
यहाँ सामान
बोकिरहेको छु, यो पनि चोर्न खोज्दैछ, त्यही भएर म दुख गर्दैछु। अघि।
सुँगो उकालीमा जाँदा जाँदा दैनै पऱ्यो बर माया, कता पऱ्यो घर माया चिन जान गाह्रो मरिलानु। यहाँ चाहिँ वन चाहिँ यहाँ रुखहरू चाहिँ फरानी गरेको रहेछ है। यो भन म 8-9 महिना चाहिँ अगाडि आएर, एक वर्ष अगाडि आएर चाहिँ यो उत्तिसहरू रोपेको थिएँ, यत्रो यत्रो भइसकेको छ यार पलाएर। म मेरो हातमा कस्तो मलिलो हात छ, यो मान्छेमा खेद्दैछ, यो चोर्नुको लागि खेद्दैछ। यहाँ मिठो मिठो खानेकुरा छ कि 84 व्यञ्जनको। ए साथीहरू यहाँ कपाल हेरौँ, कपाल हैट गले।
हेलो, यहाँ तेङ्गेको बुढी आउँदैछ है, तेङ्गेको बुढी। ए तेङ्गे,
कन्ने केटी हो, सुपर कन्ने केटी हो।
तेङ्गेको बुढी।
चस्मा लगाउँदैन कोही पनि कन्या केटी हुँदैन क्या। ठिकै अरे हुँदैन। बोतल देखाउनु खोजेको होला, तर बोतल चस्मा देखाउनु खोजेको।
हेर्नु है मित्रहरू, यो चाहिँ ऊ पर पारी देख्नुभएको छ डाँडा बजार। डाँडा बजार।
ओइ
झापड झापड हानिदिन्छु अनि फेरि।
भन्न नपरोस् नि फेरि त्यसको के को एन्सर। ल साथीहरू, हट, यो मान्छेले धेरै डिस्टर्ब गर्यो क्या। यो मान्छेले धेरै डिस्टर्ब गर्यो। यहाँ
यस्तो तरिकाले म ट्याक्कै भिडियो बनाएर होइन।
तपाईँहरूलाई मनोरञ्जन दिउँ भनेको। गलायो। अब तपाईँहरूलाई चाहिँ म ऊ मास्तिरको डाँडो देखाउनु पर्यो भनेको। रातै परिसक्यो हिँड्दा हिँड्दा।
आडु पोखरा।
हजुर कहाँ रात पऱ्यो, भोलि आउँछु,
चाहिँ
भोलि आउँछु,
डाँडा बजारबाट देख्नुभएको यो बाटोको टुप्पोमा र त्यो डाँडा काटेपछि राजारानी भेटिन्छ।
आउँछु आउँछु काका।
अर्कोको भिडियो गर्नु नि एक झापड लगाइदिन्छु अहिले थाहा पाएँ।
यो मान्छे चाहिँ फुटबल खेलेर आएको, ए फुटबल हेरेर आएको मान्छे, फुटबल हेरेर
हेर्छ फुटबल आफै मागेर जानु ठुलो
आएको मान्छे अनि जाँदैछ गाली गर्दै गर्दै। आफै दिनभरि ढिलो गरेको अनि चस्मा लगायो भनेर ठुलो ठुलो साउन्ड गर्दैछ।
बक्सिङ लगाइदिन्छ नि फेरि।
मसँग अघि दिनभरि फाइट खेलेर आएको,
यहाँ मेरो आँखा पोलेको छ त्यही भएर लगाएको।
मसँग त्यही भएर झगडा बाउठाना गर्नु त्यही भएर।
भएको छ है, बुढा नभनिकन हान्छु नि फेरि ज्याकेट ज्याकेट हानौँ हान्छु नि फेरि खुट्टा फेरि जान्छु नि।
अनि दिनभरि मसँग फाइट खेलेर आएको, मसँग खेल्छु भनेर आएको, फाइट खेल्छु भनेर आएको,
ल फोनमै पुग्छ के फेरि फोनमै पुग्छ हौ। हाइट कति छ भने फेरि किनभने अर्को
दिनभरि फाइट खेलेर मसँग खेल्छु भनेर आएको। तर
रिसाउने चाहिँ आफै मलाई फाइट गरेर भन्ने
एउटा कुरा याद गर्दा हुन्छ,
के
गाईले गोरुलाई कहिले पनि जित्दैन फाइट खेलेर, पोथीले कहिले जित्दैन भालेलाई फाइट खेल्दाखेरि, त्यही हो।
जित्छ।
चस्मा लगायो भने चस्मा देखाएको होला, त्यो पनि मैले नै किनिदिएको।
चस्मादेखि लिएर ब्यागदेखि झोलादेखि सबै।
जुत्ता पनि देखाउ, जुत्ता पनि खिच। जुत्ता ब्ल्याक, वाउ, फेरि यहाँभित्र पनि ब्ल्याक छ। ए वाइट कस्तो
मलाई खिच न, मै राम्रो देखेँ कि भन्ने।
यो चाहिँ
धजे डाँडाको भ्यू टावर जाने ठाउँ हो।
अनि त्यसपछि चाहिँ यहाँबाट ट्याक्कै माथि डाँडामा भ्यू टावरमा पुगिन्छ। त्यहाँनिर चाहिँ बिहानै जानुभयो भने तपाईँहरूले सनराइज चाहिँ त्यहाँ माथि चाहिँ एउटा भ्यू टावर छ, जहाँबाट चाहिँ हामी सूर्य चाहिँ जन्मेको ठाउँ देख्न पाइन्छ। त्यसको साथसाथै विभिन्न देशहरूको झन्डाहरू लगभग 20-25 वटादेखि माथितिर देशहरूको झन्डाहरू देख्न सक्नुहुनेछ।
हैन। यहाँ चाहिँ बर्खामा चाहिँ यो ठाउँमा चाहिँ धेरै पानी जम्ने गर्दछ, त्यसैले यहाँ चाहिँ हिलम नै हुन्छ।
झापड झापड
अहिलेसम्म पनि यो बर्खाको पानीले चाहिँ यो हिलो देखिराख्नु भएको छ, यो चिसो चिसो देख्नुहुँदैछ।
बक्से कति चाहिँ हो बक्से।
अनि यता मासतिर जाँदै गइन्छ, अनि त्यता मासतिरबाट चाहिँ अप्ठ्यारो बाटो छ। अनि त्यसपछि त्यसको साथसाथै जुका बहुत पाउने गर्छ। जुका कसैले देख्नुभएको छैन भने यहाँ आएर जुका देख्न सक्नुहुनेछ। र जुकाकै जुत्ता पनि लगाउन सक्नुहुनेछ है ढिलो गर्नुभयो भने चाहिँ।
ए जुत्ता
अनि त्यसका साथसाथै यो मान्छेलाई पनि देख्न सक्नुहुनेछ।
जुत्ता अरे
यो मान्छे बहुत खराबी खालको मान्छे छ।
जापान लगाइदिन्छ अहिले म
कालो चस्मा लगायो भनेर ठुल्ठुलो साउन्ड गर्दै मलाई यहाँ कुट्नुको लागि ढुङ्गाले ठोक्न आउँदैछ।
हालिदिन्छ है फेरि
तर त्यो चस्मा पनि मैले नै दिएको हो, किनेर माग्दै थियो।
ल दिएको ल
ए तर म कहिले पनि थुकेको थुक चाट्न सक्दिनँ, त्यो मेरो धर्मले दिँदैन।
के अरे
त्यही भएर
अनि खोजेको तिमी न्यु खोजेकै हो,
हिँडेको आज म चाहिँ।
न्यु खोजेकै हो,
ल म चाहिँ गएको।
भिडियो खिचिदिनु
यो मान्छे यो चाहिँ म आज जाँदैछु न्यु इयरमा चाहिँ होइन, हिँडेको म चाहिँ यता माथि हिँडेको।
न्यु खोजेकै हो, हिँडेको होइन न्यु खोजिरहेको छ यत्रो आँखा फुलाएर
तर यहाँ मान्छे आएर चाहिँ, यो मान्छे आएर चाहिँ मलाई यो बाटो छेकिरहेछ। हरेक यहाँ मेरो पाइला पाइलामा बाटो छेकिरहेछ। यति राम्रो रोड देख्नुभएको छ तपाईँहरूले आदरणीय जनसमुदायहरू। जसले चाहिँ यो भिडियो देख्नुहुँदैछ नि उहाँहरूलाई चाहिँ यो भिडियो देखेर चाहिँ अर्को भिडियो पनि हेरौँ हेरौँ जस्तो लाग्छ होइन।
जापान लगाइदिन्छ हेर्नेहरूलाई।
यो तपाईँहरूलाई देख्नुभएको छ अगाडि, यो बहुत उकालो छ, तर अहिले यो बहुत उकालो छ।
ए तेर्सो तेर्सो तेर्सो
यो यहाँनिर चाहिँ गाडी कुदाउँदा निकै होसियारका साथ कुदाउनुपर्छ, किनकि यस्तो ढुङ्गा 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 यस्तो भिडियो कसले हेर्छ भन्ने लट्ठी तान्दैछ।
कुन हुन्छ यस्तो भिडियो चाहिँ कसले हेर्छ, यस्तो भिडियो चाहिँ कसले हेर्छ, यस्तो भिडियो चाहिँ कसले हेर्छ,
तर यस्तै भिडियो सबैले हेरेर भाइरल भएर त्यसपछि तपाईँहरूले यही भिडियोलाई चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
यस्तो भिडियो कसले हेर्छ?
सब्सक्राइब गरेर
यहाँ सुन्दा पनि रिस उठ्ने हो, सुन्दा पनि रिस उठ्ने खालको भिडियो कसरी ल्याउनु?
सुन्दा रिस उठ्ने त लगाउने हो नि, सुन्दा रिस उठ्ने भिडियो लगायो भने कति राम्रो हुन्छ।
झापड झापड लगाइदिन्छ
यहाँ मैले खानेकुरा बोकेको छु, तर यो मेरै लागि बोकेको हो, यसको लागि होइन।
ला च्यात्यो।
यी यसरी तातिदियो। यो मान्छेदेखि सबैलाई जोगेर हिँड्नु है, यो मान्छेदेखि।
तिमी न्यु खोजेको हो अहिले हान्छु नै यसले फेरि
हान्छ अरे। खै सिङ छ?
छ।
खै कहाँ सिङ छ हान्नको लागि?